हेलो गाइस, हामी चाहिँ बुढाबुढी पोखरा जान आँटेको। अनि चाहिँ गाडी पर्खिराखेको छौँ। कति बज्यो बुढा? 8 बज्यो नि? 8:20। रातिका 8 बजेर 20 मिनटमा हामी गाडी पर्खिराखेको छौँ। मेरो बुढाले चाहिँ यहाँ के अरे लेजहरू ल्याइदिनु भएको छ। बुढा, ओ बुढा, कस्तो हुँदैछ पोखराको यात्रा?
मेरो बुढी खुसी छ त म खुसी।
कताबाट हामी चाहिँ फाइनल्ली गाडी चढिसकेको छौँ। पर्खिँदा पर्खिँदा यस्तो छ हाम्रो गाडी। बाई बाई, अब भरे भेटौँला। हामी चाहिँ पोखरा बेलुका 3 बजीतिर आइपुगेको थियौँ। आएर सुतेर रेस्ट गरेर अहिले चाहिँ हामी ब्रेकफास्टको लागि जानु आँटेको बाहिर। अब चाहिँ हामी निस्केको। ओइ पुटी सानो, सो क्युट। कुन घरको रहेछ यिनीहरू? आमै आमै आमा आमा, हेलो। पुन्तुरेहरू कस्तो क्युटहरू हौ। पानी परेर सफा सफा भएको छ। मेरो क्यामेरा चाहिँ फोहोर छ होला जस्तो लाग्यो, पुस्नु पर्यो। यो हाम्रो चाहिँ डे 1 हो पोखराको। बुढा, welcome to my बुढीको च्यानल भन्नु।
Welcome to my बुढीको च्यानल।
बुढाबुढीको जुत्ता चप्पल। कस्तो राम्रो देखेको हौ बुढा। अलिकति आउनु। हामी लेक साइड आइपुगेको छौँ गाइज। म यहाँदेखि कस्तो सफा देखेको। तपाईँले स्ट्यान्ड बोक्नु भएन नि? वाउ, कस्तो छ। वाउ, मेसी टेन। कस्तो राम्रो भ्यू क्या। वाउ, यसरी देखाउँछु। आउनु बुढा पनि यतापट्टि। अब बुढाबुढी यस्तरी त होला नि। फोटो पहिले पो फोटो खिचिदिने मान्छे थियो। हामी बेपत्तामा छौँ, फोटो खिचिदिने मान्छे नि कोही छैन अहिले त। कस्तो राम्रो। वाउ, खै हामी चाहिँ फोटोसोटो खिचेर अब खाजा नास्तातिर लाग्दैछौँ। के पार्क अरे के यो? कस्तो राम्रो आएको भिडियो त आमा।
ओल भैदाम।
गौरीघाट पार्क, गौरीघाट पार्क। यस्तो सफा देखेको नि पानी परेर बुढा, लास्टै सफा देखेको पानी। हामी चाहिँ खाजा खानु आइपुगेको छौँ। फाइनल्ली बुढाबुढीको कफी आएको छ। कुन अरे बुढा?
Cafe latte.
Cafe latte. म चाख्छु, चिनी लागेको थिएन भने अर्को। हो, चिनी लागेको छैन।
कसो लागेन?
पर्छ नि, लागेको छैन।
खा सकते हैं।
खानु। हाम्रो ब्रेकफास्ट बुढाबुढीको पक्न सबैको दिनुहुन्छ होला भनेर त।
चक्लेट नहो। अनि कता आमा त ठुलो।
अब म चाहिँ बाहिर निस्किनुको लागि मेरो ड्रेस रेडी गर्नु पर्यो।
कौन सा ड्रेस? मसँग एउटा ड्रेस छ, हम तो ये लगाएंगे। यो जामा लगाउनु पर्यो अनि यसमा यो पिङ्क हिल
दुपट्टा लगेगा सारंगकोट, क्या बोलता है तू?
लगाउनु कि यो सेतो हिल लाउनु?
मालूम है।
I don't know कुन। बुढालाई सोधौँ न। यता हेर्नु मेसी टेन।
Sarangkot view point,
यो पिङ्क लाउनु कि यो?
इनी मिनी म्याङ्गो भनेको।
ल दुईटामा, किनकि eeny meeny mango you can go.
Sarangkot mountain club 5.2 kilometer, Sarangkot झन्डा 4.4 किलोमिटर बतायो है।
ल म यो pink लाउँदिनँ होइन, यो भोलि रातोसँग मसँग अर्को जामा पनि छ, त्यो दुईटासँग लाउँला। आज चाहिँ यो वाइट लाउँछु।
4.4 किलोमिटर।
मेरो जुत्ता, ला जुत्ता। यो छ मेरो आउटफिट। यो आउटफिट चाहिँ खै हौ, हिल त देखिएन। यो चाहिँ मलाई बुढाले 8-9 महिना अगाडि कोरियाबाट पठाउनु भएको थियो, बल्ल बल्ल लाउने चान्स पाएँ। मेरो बुढा पनि रेडी हुनुभयो। कति बजिसक्यो अहिले ट्याक्र्याक्कै होइन, 1:19 भएको छ। कहाँ जाने कहाँ जाने कहाँ जाने भनेर डिसाइड गर्दा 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 लास्टमा सारङकोट छौँ नि त। अनि हामी नगएको भनेको सारङकोट हो, त्यही भएर आज फर्स्ट डे चाहिँ पोखराको फर्स्ट डे चाहिँ बुढाबुढी सारङकोटतिर गएको। अब तपाईँहरू पनि भ्यू हेर्नु होला गाइस, यस्तो छ।
कहाँ भयो यो देखाएर बाङ्गो
सारङकोट जाने बाटो चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ कस्तो लाग्यो भने नि मलाई भेरेटारदेखि अरे सेम धरानदेखि भेरेटार गएको जस्तै बाटो रहेछ। जस मौसम पनि चिसो चिसो छ, रमाइलो भइराखेको छ। बुढासँग स्कुटीमा
अरे यार मेरो अगाडि गइसक्यो हामीले यो।
अनि के हुन्छ र चाहिँ माथिदेखि देखिएको फेवाताल। यता चाहिँ मौसम खासै सफा छैन, त्यही भएर यस्तो देखेको छ। यता पानी अब 1 मिनट हिँड्नु पर्ने अरे हो,
एक मिनट ज़्यादा होला।
1 मिनट ज्यादा हो, 1 मिनट देखाएको थियो।
इतने में कौन गलता है?
मैं गल्ती हूँ आपका बीबी।
बीवी हो या गुन्द्रुक हो? तलैदेखि आउनु
सारङकोट लास्टै गले, तिर्खा पनि लागेको छ।
अन्त यो पुन्दुकोट जस्तो भयो मान्छे टन्नै हुन्छ।
ए अनि यहाँ चाहिँ कसरी आयो बाइकहरू?
मिल्छ, ल्याउन मिल्छ।
हजुर मिल्छ? ए अनि हामीलाई त मिल्दैन भन्नुभयो त।
होइन, बाइकहरूमा आएको भए यो फेरि यताको बजार घुम्न पाउनुहुन्थेन नि त।
ए
कताको
यता तलको मिल्दो रहेछ। हामीलाई ठुलो स्क्याम भयो, बाइक स्कुटी जानु पाउँदैन भनेर। ए हामी यता यसो भ्यू हेरेको, कस्तो राम्रो।
पहिला एक राउन्ड, ए एक राउन्ड त माथिबाट हाल्यो।
ठुलो स्क्याम भयो, बाइक स्कुटी जाँदैन भनेर। ल हामी चाहिँ अब मन्दिर छिर्यौँ, यताबाट छिरौँ न, जाँदा जाँदै ढोगेरै छिरौँ न। मेरी सपनों की वाउ,
जुत्ता फुकालेर जानु
जुत्तै लगाएको छ। जुत्ता राख्ने भनेको छ, तर सबैले जुत्तै लगाएको छ किन?
नियम कसले मान्छ?
जुत्ता राख्ने भनेको छ, तर जुत्ता चाहिँ सबैले लगाएको छ।
ल कुछ बोलो।
क्या बोलूँ मैं,
अरे भन्नु
फाइनली सारङकोट आइपुगेको छ। यस्तो हुस्स परेर मैले त अघि टिकटकमा सर्च गर्दा त हिमाल देखेको थियो त, धुसे लागेर सबै
हिमाल देखिहाल्छ नि, यत्रो अग्लो ठाउँमा आएपछि हिमाल त देखिहाल्छ।
त्यो ठाउँमा कुल छ, कुल।
अरे कहाँ बोलता है?
I don't know.
Pumdikot उता स्तूपा है न, शान्ति स्तूपा त्यहाँ
ऊ फेवा फेवा, तर देखिँदैन होला हाम्रो क्यामेरामा। आऊ यहाँ फोटो खिच्नु ल, बनाइदिनु।
देखाउनु, राउन्ड राउन्ड घुम्नु। यो सुरु भइसक्यो कि नै के हो?
यहाँदेखि तल चाहिँ अलिअलि फेवाताल देखिन्छ, तर हुस्सु लागेर छेकिएको छ, देखिँदैन। अरू बेला चाहिँ यहाँदेखि पनि हिमाल यता हौ, यहाँदेखि पनि हिमाल देखेको। मैले टिकटकमा हेर्दा यहाँदेखि हिमाल देखेको थियो, तर अहिले छैन। आउन हिमाल
अरे पानी पर्नेवाला छ क्या।
Camera man of the year चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ।
आमा टावरमा जानु पैसा लिन्छ कि फ्रीमा हो?
टावर त नजाउँ होला हौ,
ल ल, वाक मात्र, सरी, यहाँबाट गर्छु मात्र।
सरी सरी,
मेन ठाउँमा आइपुग्नु। ओ कस्तो राम्रो देखेको पोखरा।
पानी पर्दैछ।
जहिले काठमाडौँ मात्र भन्नु आउँछ हौ, काठमाडौँवासी बिहे गरेर काठमाडौँवासी भइएछ, जहिले काठमाडौँ मात्र भन्नु आउँछ। कस्तो राम्रो देखेको। ऊ वाउ, मेरो नेल हेर्नु गाइज, मैले नेल एक्सटेन्सन गरेको। वाउ बुढा,
डाँडामा भ्यू टावर बनाउनुको के मतलब?
डाँडामा भ्यू टावर बनाउनुको मतलब चाहिँ के भने नि, सबै तल तलको भ्यू आओस् भनेर यसरी।
के बादल माथि पनि हो हेर्न मन लाग्यो अब। के केपी ओली नीति हो
अलिक खुल्ला दिनमा आएको भए चाहिँ राम्रो देखिन्थ्यो होला। यहाँ चाहिँ माथि चाहिँ टावर छ, तर टावरमा चाहिँ जानु I don't want to go, I think जानु मन छैन डाइरेक्ट नै भन्नुपर्दा, किनकि यो टावर गएको र यो चढेको सेम नै हो मेरो लागि चाहिँ।
गयापत्ते बाबा म
कस्तो छिटो छिटो बादल सकिरहेको। घुम्दा घुम्दै कस्तो मधुरो दिन भयो, पानी पर्न लाग्यो अब। कस्तो छ मामा, कस्तो चिसो हावा आयो।
जाडो भयो घुम्नु त।
जाउँ न त यसो मन्दिर हिँडौँ ल। हामी चाहिँ पानी परेर अब गएको साइकल लाग्नु अर्कै ठाउँतिर। किन होला नि जहिले हामी के थाहा छ एउटा कुरा यतापट्टि आउनु न तपाईँ नै ल, हामी बुढाबुढी घुम्नु जानु थालेदेखि होइन पानी नपरेको दिन कहिले छैन। जति दिन पनि हामी बुढा आउनु भएदेखि जति दिन पनि हामी घुम्नुको लागि बाहिर निस्केको छ, फर्स्ट दिनदेखि होइन बुढा, फर्स्ट दिन निस्केदेखिको पानी परेको पानी परेको परेकै परेको परेकै।
पानी पानी।
किन त्यस्तो, किन त्यस्तो, क्यों किन त्यस्तो? भगवान्जी हामीलाई एन्सर चाहियो तपाईँको मन्दिरमा आएर। ओहो पानी भइहाल्यो लु, पानी पऱ्यो। यहाँ त मन्दिर रहेछ नि त, ढोक्नु मन्दिरमा। एक राउन्ड हान्ने त्यताबाट होइन होला है, कताबाट यसैबाट ल एक राउन्ड हान्नु न त कस्तो। पानी त आम्मामामामा झन् झन् ठुलो परिरहेको छ, हामी कसरी घर जाने? अम्बो अम्बो साथीहरू, यस्तो ठुलो पानी परेको छ नि, बाफ्रे। यत्रो पानी परेको छ, अब कसरी जाने? तर बाटो त्यस्तो उयो छैन होइन, नराम्रो, जानु चाहिँ जसरी भए पनि गइन्छ। हामी चाहिँ अब फर्किँदैछौँ यस्तो बिजोग तरिकाले।
सबै भिजियो। रेनकोट लगाएको छौँ। बुढालाई चाहिँ कस्तो राम्रो रेनकोट दिएको, मलाई चाहिँ यस्तो रेनकोट दियो, हेप्यो मलाई। मलाई कस्तो हेप्यो। ए पहिले त यहाँनिर कस्तो डेकोरेसन थियो नि हामी आउँदा बुढा।
पैसा तिरेर पो लानु।
अन्त अहिले चाहिँ पैसा तिर्नुपर्छ र त्यहाँ पर्दैन होला।
यो पनि
I don't think so, पर्दैन होला त्यहाँ त।
नपर्ने मान्छे कम
कहिले भन सिकेनी। छ। हामी चाहिँ फेवातालैमा छौँ। यता हेर्नु बुढा। बोल्नु पनि बोल्नुहुन्न, हामी त नबोलिकन हिँडेको हिँडेकै।
ओइ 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 ओइ,
को हो? के भयो बुढा?
केटो चिप्ल्यो क्या।
ला
Be careful, man.
हामी चाहिँ नाउ नचढ्ने किन भन्नु बुढा?
किन
किन नचढ्ने हामी नाउ? किनकि हामी
पैसा बचाऊ।
अस्तिको चोटि पनि चढिसकेको, त्यही भएर योपालि चाहिँ नचढ्ने। कस्तो राम्रो देखेको हौ आमा, मलाई यहाँ एउटा यस्तो भिडियो बनाइदिनु पर्थ्यो नि बुढाले। So beautiful, so beautiful, so elegant, just looking like a wow भनेको यही हो। बुढाबुढी नबोली नबोली हिँडेको हिँडेकै हिँडेको हिँडेकै हिँडेको हिँडेकै छौँ।
यसरी नचढ्ने,
किन नबोल्नु त? नचढ्ने, नाउ नै नचढ्ने योपालि।
यसो चढ्नु।
जस्ट
अफिसमा गर्नुपर्छ।
त हामी त फेवातालबाट फर्केको साथीहरू। अब यहाँनिर अब यहाँ कतानिर श्रिम्प पाउँथ्यो पहिले, मिठो पाउँथ्यो। तोङ्बा पो रहेछ त बुढा। तपाईँ तोङ्बा खाने? तोङ्बा
जाति खाइँदैन नि। त्यो ब्रेड पनि ठुलोलाई कति हो?
चारवटाको 450।
यो प्लेट के के
कुन त नि?
कुन त मुढी खाने हो? म खान्न, म त खान्न।
हँ, म 450को मात्र त लिनु नि त,
चाहिँ एक प्लेट प्याकिङ गर्नु।
प्याकिङ गरिदिनु नि। फाइनली उहाँ चाहिँ हामी चाहिँ आइपुगेको छौँ आज डुलेर घुमेर। फर्स्ट दिनमा के भयो भने तर पानी पर्यो, अरू त के भन्नु र। एक्सपिरियन्स आजको फर्स्ट दिनको एक्सपिरियन्स सारङकोट गएको, दह्रो पानी पर्यो, दह्रो पानीले भिजायो, ठिकै भयो। बाई बाई, आजको भ्लग यहीँ एन्ड गरेको। बाई बाई भनिदिनु बुढा।
Bye bye.